संरक्षणको लागि जोखिम क्षेत्रमा ग्याबिङ वाल लगाइँदैछन् है।
हजुर, यो अलिकति जोखिम भयो कि हाम्रो यो।
डराइरहेछ भन्दैछु, दुई चार माने।
नक्कली अभियन्ताले चाहिँ राम्रो कुरा गर्यो होइन। अब
फेरि पनि म यहाँ आइसकेको छु। तपाईँहरूले देखिरहनु भएको छ पाहुना उहाँहरू यसरी बसिरहनु भएको छ र निकै भन्दा अरू अघिको भन्दा पनि निकै
अविरल वर्षाको
निकै अब आइसक्नु भएको छ हाम्रो अहिले यहाँ अभियन्ताज्यूहरू। र यो वर्षाको कारणले गर्दाखेरि चाहिँ काम गर्न नपाएर ढिलो भयो भनेर भन्नुहुन्छ। देखिरहनु भएको छ तपाईँले यसरी यो ढुङ्गाहरू तलबाट खोलाबाट ल्याइरहनु भएको छ। हाम्रो यहाँ पाहुना हुनुहुन्छ क्यारे, मेयरहरूको सामना उनीहरूलाई भेट्न आउनुभएछ र अहिले यहाँ श्रमदान गर्नुभएको छ उहाँ सँगसँगै। र खोला बाढी वर्षा चाहिँ रोकिएको छैन, यो ठुलो नै आइरहेको छ। माथिबाट पानी परेको छ होला। खोलाको बगरमै भिजिहाल्यो।
श्रमदान गर्नको लागि
श्रमदानको लागि
उहाँलाई भेट्नु पनि भयो, श्रमदान पनि गर्नुभयो
भेट्नु पनि धेरै खुसी लाग्यो, श्रमदान पनि गर्यो, धेरै खुसी लाग्यो। म जस्तो राम्रो मान्छे हुनुपर्छ। ए हर्क is great. ल जाउँ,
होइन? कसरी थाहा पाउनु भयो त यहाँ उहाँ श्रम गर्दै हुनुहुन्छ भनेर?
सोसियल मिडियामा देखिरहन्छ त्यही भएर।
मतलब आजै चाहिँ
आज त अनि धरान यता घुम्न आउँदाखेरि त्यही देखेर आएको
अचानक भेट भयो।
अचानक।
उहाँसँग केही कुराकानी भयो?
नै केही कुरा अचानक श्रमदान यत्तिकै घुम्दै आउँदाखेरि भेटेको, धेरै राम्रो
कस्तो लाग्छ उहाँको? कस्तो नेता, कस्तो मेयर?
सोच विचार भिजन भएको मान्छे, हामी जति युवा नेता अब त्यही हो।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम कमल खड्का हो, धरान रामेछापबाट आएको म।
रामेछापबाट त्यति टाढोबाट आउनुभएछ होइन, तपाईँलाई यहाँ श्रम गर्ने मौका पनि मिल्यो
हजुर, मौका पनि मिल्यो एकदम पक्कै पनि।
र तपाईँले सोसल मिडियामा हेर्नु मात्रै भएको थियो है आज,
सोसियलमा पक्कै हेरेँ, तर वास्तविक त मैले देखेको थिइनँ, वास्तविक हो कि रहेछ भनेर आएको। तर आफैले आज वास्तविकमा श्रमदान गरेर पनि पायो, देख्न पनि पायो, त्यही खुसी लाग्यो।
र धेरैजनाले त विश्वास पनि गर्नुहुन्न होला।
होइन, विश्वास गर्नुपर्छ, किनकि त्यस्तो जो विश्वास लाग्दैन त्यो मान्छे मैले आफैले विश्वास गरेको थिइनँ, किनकि त्यो मान्छेले स्वयंले आएर एकपल्ट देख्दा हुन्छ। किन अब म आफैले प्रुभ गर्न सक्छु कि यो ठाउँमा श्रम गर्न सकिने रहेछ, यो ठाउँमा यो साँच्चीकै हो रहेछ भन्ने कुरो आफैलाई प्रुभ हुन्छ आइसकेपछि।
मेयर भन्दा पनि सामान्य नागरिक जस्तो देखिएर अहिले
आम नागरिक जस्तो, मेयर जस्तो नै लाग्दैन, आम नर्मल एकदम यस्तै हुनुपर्छ नेता।
यो ठिक छ? कसैले त यो ठिक भएन भन्छ नि त।
त्यो भन्नेले भन्छ, तर हाम्रो लागि यो ग्रेट सोच विचार भएको मान्छेको उनीहरूलाई केही डर छैन, किन कसैको खानु छ, आफ्नो मेहनत खाएपछि कसैको डराउनु पर्दैन जहाँ पनि। हस्।
हस्, धन्यवाद।
तपाईँले देखिन सक्नुहुन्छ अनि पारिपल्ट मेयरहरूको समूहको ढुङ्गा यसरी पासिङ गर्दै हुनुहुन्छ र यो ढुङ्गा चाहिँ खोलाबाट यसरी पास गर्दै हुनुहुन्छ। र यो सर्दु फर्दु निशाने यो तिनवटा खोला उर्लिएर आएको कारणले फेरि चाहिँ केही क्षति हुनसक्छ हाम्रो संरचनाहरूलाई भनेर चाहिँ हाम्रो सम्पूर्ण सचेत धरानी समूह प्लस स्वतन्त्र नागरिक समूह सब सम्पूर्ण धरानी आमवासी जनताहरू चाहिँ आएर यहाँ श्रम गर्दै हुनुहुन्छ। लामबद्ध भएर यसरी आज ग्याबिन वाल लगाउनुको लागि चाहिँ उहाँहरू यसरी लागि पर्नु भएको छ। र मेरो सम्पूर्ण खोलाको बिचबाट चाहिँ ढुङ्गाहरू चाहिँ हुनुहुन्छ। त्यसै गरेर यसरी लागि पर्नु भएको छ। उहाँहरू खोलाको ढुङ्गाहरू निकालिरहनु भएको छ। यो खोलाहरू दुई साइड बगेको कारणले गर्दा बिचको यो ढुङ्गा चाहिँ निकालिरहनु भएको छ र त्यो ढुङ्गाहरू तोड्दै पनि निकालिरहनु भएको छ। यो चाहिँ हाम्रो सचेत धरानी समूहको रक गार्डन् जोगाउनको लागि यसरी सबैजना अहिले सचेत धरानी समूहको दिदीबहिनीहरू पनि आएर यसरी लागि पर्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी ढुङ्गाहरू पास गरेर चाहिँ ग्याबिन जालीसम्म पुर्याउनको लागि चाहिँ उहाँले कोसिस गरिरहनु भएको छ र लिइरहनु भएको छ।
ल टिमको दाइहरू खानेपानीका दाइहरू हुनुहुन्छ। क्याम्पिङ जाल हेर्दा हेर्दै अब एउटा बचाउनु भएछ भने अर्को चाहिँ बढ्दै हुनुहुन्छ। र आज विशेष गरेर यो क्षेत्रलाई जोगाउनका लागि उहाँहरू लागि पर्नु भएको छ।
मलाई चाहिँ थाहा थिएन भन्दा पनि अब यहाँ ढुङ्गा चाहिँ बोक्ने कार्यक्रम चाहिँ भन्ने थाहा थिएन। ढुङ्गा निकाल्ने भन्दाखेरि कसरी निकाल्दो रहेछ भनेर यसो हेर्नु आएको थिएँ। अनि अब यहाँ थोरै मान्छे देखेर बोक्नु थालेको फेरि ढुङ्गा।
काम नगरी चित्त बुझ्दैन है, श्रम नगरी चित्त बुझेन।
हजुर अब यो छोडेर जानु पनि माया लाग्यो साथीभाइहरूको। अनि यहाँ मेरो चाहिँ यहाँ साथी उता फेरि एउटा साथी बिजोग भइरहेको छ, परेर रुङ्नु लागेको थियो, बुढी मान्छेलाई लिएर आएको घुमाउँछु भनेर।
ए घुमाउन ल्याउनु भएको अब यहाँ काम गर्दै गरेको देख्दा चाहिँ
ओसो घुमाउनु ल्याएको बोजूलाई पनि चम्काएर होइन घरदेखि संस्कृति पार्क हेर्नु ल्याएको। अनि फेरि अनि काम देखेर अनि लु अब एकछिन चाहिँ समाउनु पर्यो भनेको, खोइ मान्छे भेला भएन, धेरै धेरै भएपछि निस्किनु पर्यो भनेको, पालो दिनु पर्यो।
बाढीको कारणले गर्दा पनि होला होइन, धेरैजना निस्किनु भएन।
होइन यो अब यो धमलीले हामीलाई हैरान बनाएर ननिस्केको नि कति दिन भइसक्यो कुदेको बिचराहरू होइन।
दिदीबहिनीहरू अहिले निकै हराउनु भएको छ।
अब कुदेको कुदेकै छ नि त, त्यता हैरान बनाए त अनि एउटा धमेलीलाई हामीलाई हैरान बनायो।
के भन्न चाहनुहुन्छ है? यस्तो अब तपाईँहरू यस्तो श्रमदानमा व्यस्त हुने मान्छे अहिले अब सबै कता कता होइन।
अन्त बिचरा यो हाम्रो श्रमदाताहरूलाई चाहिँ होइन बिच्काउनुको लागि होइन, हाम्रो श्रमदातालाई चाहिँ बाँड्नुको लागि चाहिँ परिचालन गरेको मान्छे हो क्या धमली भन्ने चाहिँ। अब नत्र भने त होइन ऊ परिचालित भएर नै आएको हो, त्यसरी बुझ्नुपर्छ है जनताले चाहिँ। सबै यो एमाले काङ्ग्रेस माओवादी रासपा जसपा सबै लागेको रहेछ क्या, कम्मर कसेर यस्तरी कम्मरमा पटुकी कसेर लागेका रहेछन्। अनि अब उता हाम्रो गृहमन्त्रीले पनि एक्सन नलिने, सिडिओले पनि एक्सन नलिने।
हजुर,
अनि त्यो धमली भनेको चाहिँ नक्कली अभियन्ता, नक्कली अभियन्ताले चाहिँ राम्रो कुरा गर्यो होइन। अब यस्तो सिडिओको कुरा निकालो होइन, नागरिकताको यस्तो यस्तो गरो भनेर निकालो। अनि ऊ पुलिसले सादा पोसाक लाउने पुलिसले के अरे लागु पदार्थ बेच्छ भनेर पनि लायो उनीहरूले होइन, लायो नि त उसले। तर खै त अनि त्यो त्यस्तो नक्कली अभियन्ताहरूसँग चाहिँ राज्यलाई डर हुँदैन क्या होइन, उनीहरूसँग डर हुँदैन, किनभने उनीहरूले नै चलाएको हुन्छ नि त। र अनि त्यही भएर डराउँदैन राज्य, उसलाई केही कारवाही गर्दैन होइन। यदि हामीले त्यस्तो बोलेको भए अहिले पुलिसले पक्रेर लाँदैन थियो त।
अभियन्ता भन्दाखेरि योभन्दा अघिल्लो वर्ष होला बिरुवा।
त्यो सबै उसले चाहिँ यो राज्यले नै परिचालित गरेको हो क्या उसलाई चाहिँ। अब यस्तो यस्तो गर, उसको नजिक हो, उसको सबै बुझ, उसको कमी कमजोरी हेर, अनि उसलाई प्रहार गर्नुपर्छ भनेर चाहिँ राज्यले चाहिँ त्यसरी चाहिँ परिचालन गरेको देखियो क्या। यो सबै गर्दाखेरि चाहिँ त्यसरी बुझ्नुपर्छ। ऊ अब म फलामले फलाम काट्छ अरे, फलामले कसरी फलाम काट्यो त? अस्ति अब हर्क साम्पाङ ज्यूले चाहिँ पहिला चाहिँ अभियानहरू व्यथितिको विरुद्धमा अभियान चलाएर हिँड्दा हर्क साम्पाङलाई त जेलमा लगेको थियो होइन, होइन जेलमा लग्यो नि त उसलाई त, हर्क साम्पाङलाई त। अनि उसलाई त खोइ जेलमै लाँदैन त्यत्रो न जथाभावी बोल्दा पनि। त्यसो हुँदाखेरि ऊ भनेको चाहिँ जनताले चिन्नु पर्यो क्या, नक्कली अभियन्ता भन्छ त्यस्तोलाई चाहिँ। त्यस्तो चाहिँ राज्यले नै परिचालन गरेको हुन्छ। अब उसले कति राम्रो राम्रो मुद्दा त उठाएको छ नि त होइन, तर त्यो मुद्दालाई एक्सनमा खोइ त, एक्सनमा गएको जाने त कुनै काम भएको छैन होइन।
त्यो कारणले गर्दाखेरि त्यस्तोहरू अब जनताले छुट्याउनुपर्छ क्या। जनताले त छुट्याउँदैन त, धेरै बाटो भइसकेको छ कि।
खुट्टा पनि हुन्छ क्या।
तर तपाईँहरू कोही कतै कन्फ्युज हुनुहुन्छ भने कन्फ्युज नहुनु, त्यस्तोलाई चाहिँ भन्छ नक्कली अभियन्ता।
नक्कली अभियन्ता।
नक्कली अभियन्ता, नक्कली र सक्कली अभियन्ता भन्छ।
यसरी
अब हिजो हर्क साम्पाङले अभियान गरेको चाहिँ ऊ सक्कली अभियन्ता होइन, अनि यो चाहिँ नक्कली अभियन्ता।
हो,
त्यसैले फलामले फलाम काट्छ भनेर चाहिँ उसले जुन उदाहरण चाहिँ दिइरहेको छ त्यो चाहिँ जनतालाई झुकाउनुको लागि दिएको चाहिँ अभिव्यक्तिहरू हो होइन। त्यो त हुनु त कसले पनि उसलाई पत्याउनु पनि पत्याएको छैन। त्यो पनि जो म जस्तै लाटालाटी छ नि त, अझै पनि म चाहिँ साह्रै लाटालाटीमा पर्छु है। अनि
के कारणले त्यस्तो लाग्छ तपाईँलाई?
अब म अलिक ढिलो कुरा बुझ्छु नि त होइन। जस्तो कि अब मलाई के मैले गोरु गाई काण्डमा होइन, गाई काण्ड भयो नि त धरानमा होइन। अब गाई काण्डमा गाई बस्तुको मासु आखिरीमा अरू देशमा त गाई र गोरु छुट्याउँदैन नि त होइन। बिफ भन्छ, पर्क भन्छ, अनि त्यहाँदेखि अर्को चाहिँ पर्क भन्छ, बिफ भन्छ। यसरी गाई गोरु भनेर त छुट्याउँदैन नि त मासुलाई होइन। हो यसरी चाहिँ गाईको मासु चाहिँ अब अरू देशतिर फ्रिली खानु पाउँछ होइन, गाई गोरुको मासु खानु पाउँछ। अनि हाम्रो देशमा पनि सबैले खान्छ भित्रभित्र लुकेर। अनि अब त्यो लुकेर खानुभन्दा बरु सरकारले अथोरिटिज दिनु, त्यस्तो कानुनहरू संशोधन हुनु, गाई बस्तुको मासु खाएकै आधारमा मान्छेलाई जेल नहाल्नु, कति गरिब दुखीहरू चाहिँ त्यो कारणले गर्दाखेरि जेलमा परेको छ भनेर मैले
यहाँ एकजना आउनु पऱ्यो भाइ।
त्यो बारे तपाईँले आवाज उठाउनु भयो।
पहिला आजभन्दा एक वर्ष होला अगाडि आवाजहरू उठाउँदाखेरि पत्रकारहरूको ट्रेनिङ पनि लिनुभएको होला तपाईँहरूले होइन। अब मैले सुने अनुसार चाहिँ पत्रकारले आफूले भएको सूचना चाहिँ राख्नु हुँदैन, जनतालाई दिइहाल्नु पर्यो त्यो सूचना। जब तपाईँले आफूसँग भएको सूचना मसँग छ तर म दिँदिनँ, त्यो बार्गेनिङ गरेको पत्रकारले गर्नु पाउँदैन रहेछ होइन। र पत्रकारले चाहिँ कुनै पनि चाहिँ हाम्रो चाहिँ तपाईँहरू पत्रकारहरूले विज्ञप्ति निकाल्नु पर्यो, त्यो पत्रकार होइन भनेर, त्यो पत्रकार होइन, हाम्रो पत्रकारको बदनाम बनाइसक्यो भनेर विज्ञप्ति निकाल्नु पर्यो क्या।
ए खोलामा आएर मैला भयो, काम गर्नु आएर मैला भयो। अहिले म दलिदिन्छु है,
कि के हो त त्यो कानुन केही छैन, निकाल्नु पर्यो तपाईँहरूले पनि। म चाहिँ त्यही भन्छु।
धरानको दिदीबहिनी,
विद्यार्थीहरूले लेख्यो, पहिचानवादीहरूले निकाल्यो विज्ञप्ति, पहिचानवादी
हजुर
मैला लागेन भनेको है, दलिदिनु
मोर्चाले होइन। डाक्टर महेन्द्र लाउतीबाट चाहिँ आउनु भएको जुन चाहिँ एउटा छ होइन मोर्चा अहिले बनेको छ, उहाँहरूले विज्ञप्ति निकाल्नु भयो।
केही लागेको छैन।
त्यसरी असल असल मान्छेहरूको चाहिँ एउटा युनिटी हुनुपर्छ है, र खराब मान्छेहरूलाई चाहिँ अब पत्तासाफ बनाउनुपर्छ।
हरू आएको होइन,
अनि देश राम्रो हुन्छ, जापान कोरिया जस्तो हुन्छ अब 50 वर्षमा, अहिले त हुँदैन होइन, अब सुरुवात चाहिँ हुन्छ, त्यस्तो हो क्या। अब त्यसरी जाउँ है साथीभाइहरू।
हस्, धन्यवाद तपाईँको।
म पनि डराउँदिनँ यो ढुङ्गा है, किन डर?
आज रक गार्डन यो संरक्षणको लागि जोखिम क्षेत्रमा ग्याबिङ लगाइँदैछ नै।
हजुर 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 हजुर, यो अलिकति जोखिम भयो कि हाम्रो यो रक गार्डन भनौँ न, रक गार्डन चिल्ड्रेन पार्क अलिकति जोखिम भएर चाहिँ हामीले मेयर साहबलाई भनेको थियौँ, जस आह्वान गर्नुभयो मेयर साहबलाई धेरै धेरै धन्यवाद।
हजुर,
सबै हाम्रो साथीभाइ सहकर्मी हुनेहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी सचेत धरानीको सम्पूर्णको तर्फबाट।
निरन्तर पानी परेपछि दाइहरूलाई निन्द्रा लागेन होइन, एकदमै तनाव पनि भएको थियो।
हजुर हजुर, हो नि, निन्द्रै लागेन अनि पिर भइरहेको थियो क्या, कतिखेर चाहिँ यो बनाइहाल्ने भन्ने उयो थियो होइन। यस आज त्यो पुरा भइरहेछ, खुसी लागिरहेछ। सेभ गर्नु पऱ्यो नि, बल्ल त्यत्रो मेहनत छ होइन, खर्च भएको छ, अब डोनरहरूले होइन देश विदेशबाट खाइ नखाइ अब होइन खुन पसिना गरेर दिनुभएको छ होइन, उहाँहरूलाई त हामीले जवाब दिनु पऱ्यो नि त। त्यही कारणले आज चाहिँ जे होस् खुसी भइरह्यो, खुसी लागेको छ।
खुसी लागेको छ है।
कता हौ?
तपाईँहरूको मेहनत होइन, तपाईँहरूको परिश्रम, तपाईँहरूलाई गर्नुभएको विश्वासलाई चाहिँ जोगाइराख्नु पर्यो।
हजुर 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 हजुर, त्यही जोगाउनुको लागि त हामीलाई अब पिर गरेर हामी चाहिँ भनिरहेको थियौँ, सबै साथीभाइ पनि आउनुभएको छ होइन।
हजुर,
धेरै धेरै अब साथीभाइ पनि अब अहिले चाहिँ जोड पनि लागिसक्नु भएको छ होइन। अनि खुसी लागेको थियो, सबैजना हामीले आह्वान गरेको थियौँ, मेरो साथीले आह्वान गर्नुभएको थियो होइन, आउनुभयो होइन। सबैलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन भन्न चाहन्छु।
हुन्छ, सहयोगको लागि होइन।
यो चाहिँ अब सहयोगको लागि यसरी खोलामा यत्रो पानी झरीमा होइन, अहिले झन् यो पानी परेको बेला खोला ठुलो थियो, त्यहीँबाट पारीबाट सबै ढुङ्गाहरू अहिले पनि साथीहरू मेयर साहबहरू अझै पनि त्यहाँ हुनुहुन्छ। हामी 10 बजीदेखि लागेको नि त, अघि त 10 बजीदेखि लागेर अहिलेसम्म जस कतिवटा जाली भइसक्यो होइन, अब उता पनि छ साथीहरू, अर्को सुरु भइसकेको छ।
एउटा तयार भएर अर्को सुरु भइसक्यो र सबैजनाले एक भयो भने त दाइ असम्भव त छैन रहेछ।
त्यही हो नि, यहाँ अब देखिएकै त्यो हो क्या मान्छे। अब अहिलेसम्म असम्भव भनेको केही हुँदैन, सबैजना होइन कमिलाको ताती जस्तै मिलेर गऱ्यो भने जुनै अप्ठ्यारो गर्नु नसक्ने कामहरू पनि सहज हुन्छ होइन, बनिन्छ होइन। केही हुँदो रहेछ भन्ने यहीँबाट हुन्छ नि त, एकजुट भयो भने होइन।
गर्छु न त्यसो डराइरहेछ भन्दैछु दुई चार माने
किन पसेको होला नि?
लुगामा तानिहाल्छ।
यतिखेर चाहिँ हाम्रो मेयरहरू सम्बन्धित पानीको खोलाको बिचमा गएर बस्नु भएको छ। ठुलो दाईहरू पनि हुनुहुन्छ, केही दाईहरू पनि हुनुहुन्छ, मोटे मोटे हुनुहुन्छ, ज्याकेट लगाएर के अरे रेनकोट लगाएर पानीभित्र बस्नु भएको छ।
फेरि खोला पारी जाँदै लडाउन आँट्दैछ, लडाउँछ होला हौ।
माछा माछा। छोड्नु त।
कोही निस्क्यो, कोही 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 ओ कोही कोही निस्क्यो,
म छोड्नु।
के भयो?
गरी बनाउँछ हौ।
मेसो र ढुङ्गाले लागेको छ, ल खोला खोला बस्नुहुन्छ त।
पानी निकै ठुलो छ,
जति प्रकारले यहाँ बगाएर तल चाहिँ पुर्यायो। बाबा दाईहरू आउँदै हुनुहुन्छ।
कति हाँस्नु आयो। मोटो बसेर बस्न त कसरी चोट लाग्यो होला कि अघिदेखि खोलामा बसेर त्यही बस्नु गयो।
हो, यसरी लाइन लागेर गऱ्यो भने चाहिँ अलिक सहज पनि हुन्छ।
त्यो पारी ढुङ्गा छ नि त होइन, मजाले ढुङ्गाहरू यता
यसरी दिदी पनि हाँस्दैछन् फेरि।
हर्क दाइले बगाउँदो रहेछ। पारिपट्टि छ नि तिनीहरू ढुङ्गा लिए हुने नि।
यहीँबाट
तामा ढुङ्गा।
आङमाङहरूले यहाँबाटै लगेको र यहाँ हामीले पोहोर भेटेका छौँ, सेम त्यस्तै त्यो राखेका छौँ। आज पनि भेट्यो सानो त्यो पर क्षेत्रमा राखेको ढुङ्गा त्यही खोलाबाट लगेको हो।
माथि उठ्ने भयो, त्यही हो नि, के छ र? एकैछिनमा कतिवटा ग्याजेटहरू सकिन्छ अब, हाँस्दै खेल्दै रमाइलो गर्दै।
किन डोरी लाउनु भएको छ?
सेफ्टीको लागि बगाइहाल्यो भने त्यहाँ समाउने, त्योबाट बच्ने भनेर त्यो खोला होइन, वास्तै आउनु सक्छ नि त, थाहा हुँदैन, त्यही भएर यहाँ डोरी पनि।
ए ल डोरी पनि बाँधे ल।